नेपाली टेलरमा तपाईलाई स्वागत छ। आज म भन्न गइरहेको घटना म र मेरा तीन साथीहरूसँग पाल्पाको रानी महल घुम्न जाँदा घटेको एक डरलाग्दो घटना हो। ल सुरु गरौँ। यो कुरा लगभग 2066 सालतिरको हो। हाम्रो परीक्षा सकिएर लगभग 15 दिन जति कलेज बिदा थियो। त्यसैले म र मेरा तीन साथी विवेक, विनोद, उमेश भएर रानी महल क्याम्पिङ गर्न जाने भनेर निर्णय गर्यौं र शुक्रबारको दिन दिउँसो 1 बजे बुटोलबाट हिँड्ने र त्यो दिन रानी महलको काली गण्डकी नदीको छेउमा रात बिताउने छलफल गर्यौं। बिहानैबाट शुक्रबारका दिन हामी क्याम्पिङका लागि चाहिने सामानहरू जुटाउनमा व्यस्त भयौं। सबै सामानहरू जुटाइसकेपछि हामी करिब 1 बजे हिँड्ने भने पनि सामान जुटाउन ढिलो भएकाले 2 बजेतिर बुटोलबाट पाल्पा रानी महलतर्फको यात्रा सुरु गर्यौं। हामी निकै खुसी र रमाइरहेका थियौं र यो हाम्रो पहिलो क्याम्पिङ पनि थियो। हामी बीच बीचमा रोकेर फोटोहरू पनि खिच्यौं। मेरो साथी विनोदले भने हामी सबैको भिडियो बनाउँदै थियो। तर यो पाल्पाको बाटो भने निकै बिग्रिएको अवस्थामा थियो। बाटो कच्ची र धुलोमय थियो। हामी लगभग 4 बजे नै बर्तुन आइपुग्यौं र त्यहाँ पुग्न साथ त हामी सबै धुलोले नचिनिने अवस्थामा थियौं। हामी एक अर्कालाई गिज्याउँदै हाँस्दै थियौं। साँच्चै त्यो पल निकै नै यादगार थियो। बाटो कच्ची भएका कारण हामी निकै थाकेका थियौं। त्यसैले हामी एउटा सानो पसलमा चिया चुरोट खान भनी पस्यौं। त्यहाँको साउनीले चिया बनाएर लिएर आउनुभयो अनि हामीलाई प्रश्न गर्नुभयो, बाबुहरू कहाँ जान लागेको हो? सामान त निकै पो छ त। अनि मैले भने, हामी क्याम्पिङ गर्न रानी महल जान लागेको हो भनी। अनि फेरि साउनीले, तिमीहरू ठिटाहरू छौ, अलि होस गरेर रमाइलो गर्नु, धेरै मदिरा सेवन नगर्नु भनेर भन्नुभयो। हामीले पनि हुन्छ भन्यौँ अनि त्यहाँ चिया पिएर हामी निस्कियौँ। हाम्रो रानीमहलतर्फको यात्रा फेरि सुरु भयो। अब भने बाटो ओह्रालो नै ओह्रालो थियो र त्यस बेला बाटोहरू कच्ची नै थियो। मैले विनोद र विवेकलाई अलि बिस्तारै चलाउन भनेर अनुरोध गरेँ। म र उमेश चाहिँ पछाडि बसेका थियौँ। बाटो ओह्रालो भएका कारण बाइकको इन्जिन अफ नै गरेर चलाइरहेका थिए। विनोदले हाँस्दै पेट्रोल कम खर्च हुन्छ नि साथी भन्दै थियो। हामी सबै अब आफ्नो गन्तव्य नजिक आउँदै गरेका कारण निकै उत्साहित थियौँ। एक्कासी हिलोले भरेको मोड आयो र त्यो मोड ओह्रालो थियो। हिलो भएका कारण त्यहाँ विनोदको बाइक चिप्लिएर लड्यो। म र विवेक भन्ने धन्न लोटेनौँ। विवेक र म अगाडि बाइक रोकेर विनोद र उमेशलाई उठायौँ। त्यसपछि हामी बाइक उठाएर केही क्षति भएको छ कि छैन भन्दै जाँच गर्न थाल्यौँ। बाइक केही नभएको रहेछ। साथसाथै विनोद र उमेश पनि सही सलामत नै रहेछन्। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। अब रानी महल पुग्न करिब 10 मिनेट लाग्थ्यो, तर हामी अघि नै भन्दा बिस्तारै बाइक चलाइरहेका थियौँ र 10 मिनेटभन्दा बढी समय लागेर हामी रानी महल आइपुग्यौँ। त्यहाँ पुग्न साथ सबैजना अब रमाइलो गर्ने हो भन्दै खुसी हुँदै उफ्रिँदै थिए। म पनि एकदम रमाइरहेको थिएँ। त्यहाँ अहिलेको जस्तो होटलहरू भने थिएन। त्यहाँ केवल दुई चारवटा पसलहरू मात्र थिए। साँझ भने त्यो ठाउँ सुनसान नै हुन्थ्यो। हामी आफ्नो बाइक पसल अगाडि राखेर पसले दाइलाई केही पैसा दिएर सबै सामान बोकी नदी किनारतर्फ लाग्यौँ। त्यहाँ अब कतातिर बस्दा सहज होला भनी यताउता हेर्न थाल्यौँ। हेरिसकेपछि एक किनारमा बस्ने निर्णय गरियो। हामीले त्यस ठाउँमा भएका ढुङ्गाहरू पन्छाएर सम्म ठाउँ बनायौँ। म र विनोद टेन्ट लगाउनतर्फ ध्यान दियौँ भने उमेश र विवेक आगो बाल्नतर्फ ध्यान दिए। हामीले टेन्ट गाडेर र आगो बाल्दा भने 8 बजिसकेको थियो। अब ढिला नगरी खानासाना पकाइहालौँ, त्यसपछि रमाइलो गरौँला भनी मैले भने। मैले रमाइलो हुन्छ भनेर ब्लुटुथ स्पिकर बजाउन थाले। बाजाको धुनमा खाना पकाउन निकै रमाइलो भइरहेको थियो। त्यस दिन हामीले खानामा 1 किलो कुखुराको मासु र सुकुटी बनाएका थियौँ। चिउरा र दालमोटहरू भने त्यहीँको पसलबाट लिएर आएका थियौँ। खाना पकाइसकेपछि हामी सबैजना खाना खान लाग्यौँ। हामीले मदिरा त्यहाँ रानी महलतिर किन्दा महँगो पर्छ कि भनेर बुटोलबाट नै बोकेर लिएर आएका थियौँ। हामी खाना खाँदै मदिरा पिउँदै नाचगान गर्न थाल्यौँ। लगभग सबैलाई रक्सी लागिसकेको थियो र रक्सी सकिन लागेका कारण विवेकले यति रक्सीले त पुगेन यार, अझै लिएर आउनु पर्यो भनेर भन्यो। तपाईहरूलाई पनि थाहा नै होला ठिटा बेला यस्तै नै हुन्छ भनेर। अब भने रक्सी त्यही आसपासको पसलबाट लिएर आउने निर्णय गरियो। मैले रक्सी अरूभन्दा कम खाएका कारण मैले म लिन जान्छु भनी भने र म पसलतर्फ लागेँ। पसल त बन्द भइसकेको रहेछ र त्यहाँ सटर बाहिर लेखेको फोन नम्बरमा कल गरेर पसले दाइलाई उठाएर मैले रक्सी किने र त्यसपछि म आफ्नो स्थानतर्फ लागेँ। म टेन्टतर्फ लाग्दा मेरो आँखा झुलुङ्गे पुलनिर पुग्यो। त्यो झुलुङ्गे पुल त आफै हल्लिरहेको थियो र त्यहाँ पुलमा हिँड्ने मान्छे भने कोही पनि थिएन। त्यतिखेर लगभग 11 बजिसकेको थियो। मैले अलिअलि रक्सी लागेर यस्तो देखेको होला भनी पछि वास्ता गरिनँ। त्यो झुलुङ्गे पुल भने हाम्रो टेन्टको मास्तिरतर्फ पर्थ्यो। म रक्सी लिएर हाम्रो स्थानतर्फ पुगेँ। त्यसपछि हामी त्यो बोतल पनि पिउन सुरु गर्यौँ। एक्कासी अचानक हामी सबैको आँखा त्यो झुलुङ्गे पुलमा पर्यो। त्यो झुलुङ्गे पुल अघि नैको भन्दा पनि जोड जोडले हल्लिरहेको थियो, मानौ कि कोही दौडिरहेको थियो त्यहाँ। रक्सीले मातेका कारण त्यस्तो भएको होला भन्ने हामीलाई लाग्यो। एकछिनपछि हामी सबै खानासाना खाएर रमाइलो गफ गर्दै थियौँ। लगभग त्यति बेला 12:30 बजिसकेको थियो। हामी गफ गर्दै गर्दा अचानक त्यहाँ पुलमा हामीले कोही हिँडे जस्तो देख्यौँ। हामी सबै अचम्म पर्यौँ, यति राति कोही त्यसरी पुलमा एक्लै हिँड्न नहुने हो भन्दै। हामीले देखेको त्यो मानव आकृति एउटी महिला रहेछ। त्यस महिलाले सेतो सारी लगाएकी थिइन्। हामीले अनुहार चाहिँ खासै देख्न भने पाएनौँ, किनकि उनको अनुहार उनका लामा लामा कपालले ढाकेका थिए। त्यसपछि त्यो झुलुङ्गे पुलमा हिँडिरहेको महिलाले पुलको बीचमा पुगेर आफ्नो पाइला रोकिन् र 1-2 मिनेट जस्तो त्यत्तिकै उभिएर नै बसिन्। हामीलाई अब केही अनौठो जस्तो लाग्न थाल्यो। एक्कासी ती महिला त पुलबाट नदीमा पो हाम फालिन्। हामी त त्यो दृश्य देखेर निकै आत्तियौँ र हामी नदीतर्फ दौडिँदै गयौँ। हामीले यताउता हेऱ्यौँ, हामीले त्यस महिलालाई कतै पनि भेटेनौँ। गर्मी मौसम भएका कारण नदीको पानी पनि खासै थिएन। परबाटै नदीमा के छ छैन भन्ने चाहिँ मजाले नै देखिन्थ्यो। तर ती महिला चाहिँ कतै भेटिएनन्। त्यसपछि हामी आफ्नो टेन्टतर्फ लाग्यौँ। जब हामी टेन्टतर्फ लाग्यौँ, फेरि झुलुङ्गे पुल हल्लियो। हामीले को होला भनी हेरेको त त्यही महिला झुलुङ्गे पुलको बिचमा अघि नै जस्तै ठक्क उभिएर बसेकी थिइन्। हाम्रो त त्यो दृश्य देखेर शरीर नै काम्न थाल्यो। हामी छिटो छिटो दौडेर आफ्नो टेन्टतर्फ लाग्यौँ। हामीलाई तर्साएकै हुनुपर्छ भन्ने हामीलाई आभास भइसकेको थियो। त्यसपछि हामी आगो ननिभ्ने गरी बालेर बसिरहेका थियौँ। ती महिला भने झुलुङ्गे पुलबाट एक्कासी गायब भइसकेकी थिइन्।
हामीलाई अब सामान्य भए जस्तो महसुस हुन लागिरहेको थियो कि अचानक हामीले नदीबाट त्यही महिला निस्केको देख्यौँ र ती महिला अरू कतै नभई हाम्रै टेन्टतर्फ आइरहेको जस्तो हामीले देख्यौँ। सेतो साडी, लामा कपाल, अनुहार ढाकेको। तर महिला बीचबाट नै हावामै मिसिए जस्तै गायब भइन्। हामी सबै डरले भगवानलाई सम्झिरहेका थियौँ। अचानक मलाई पसले दाईको याद आयो र पसले दाईको फोन नम्बर पनि रक्सी किन्न जाँदा टिपेको याद आयो। मैले ढिला नगरी पसले दाईलाई फोन गरेँ। दुई तीन पटक त उहाँले फोन उठाउनु भएन, तर चौथो पटक भने फोन उठाउनुभयो। फोन उठाउन साथ मैले दाईलाई यस्तो यस्तो भएको भनी भने र बिहान नहुन्जेल हामी तपाईँकोमा बस्छौँ भनी भने। पसले दाईले पनि हुन्छ भन्नुभयो। हामीले त डरका कारण आफूलाई चाहिने आवश्यक सामग्री मात्र त्यहाँबाट लिएर पसले दाईकोमा गयौँ। टेन्ट भने हामीले त्यत्तिकै छोडेर आयौँ। पसले दाईकोमा आएपछि पसले दाईले आगो र खरानी लिएर आउनुभयो। खरानीको टिका लगाई आगोमा छुन भन्नुभयो। त्यसो गरे भूत प्रेत पछि लाग्दैन भन्नुभयो। त्यसपछि हामी भित्र गयौँ र पसले दाईसँग कुरा गर्न थाल्यौँ। हामीले ती झुलुङ्गे पुलमा देखेको आत्माबारे पसले दाईलाई सोध्यौँ। त्यसपछि हामीलाई बल्ल थाहा भयो कि ती महिला पनि हामी जस्तै क्याम्पिङ गर्न र घुम्न आफ्नो प्रेमी र साथीहरूसँग आएकी रहेछिन्। आफ्नो प्रेमीले अर्कै केटीसँग शारीरिक सम्बन्ध राखेको देखेपछि उनले सबै निदाएको बेला त्यस झुलुङ्गे पुलबाट हाम फालेर आत्महत्या गरेकी रहेछिन्।
दोस्रो घटना।
मेरो नाम मानसिंह हो र म 19 सालको छु र म चितवनमा बस्छु। म मेरो जीवनमा घटेको केही डरलाग्दो दुई घटनाबारे हजुरहरूलाई सुनाउन गइरहेको छु। यो पहिलो घटना जुन म हजुरहरूलाई सुनाउन गइरहेको छु, यो त्यति बेलाको हो जब म 13 सालको थिएँ। त्यो दिनहरूमा हामी सुनवलमा बस्ने गर्थ्यौँ। मेरो घरमा भने जम्मा हामी चारजना छौँ, आमा, बुबा, म र मेरी बहिनी। म सानैदेखि नै एकदम डराउने मान्छे हुँ। त्यसैले मलाई मेरी बहिनी र आमाले डर छेरुवा भनेर भन्नुहुन्थ्यो। खासमा भएको के थियो भन्दा त्यति बेला हामी एउटा नयाँ घरमा सरेका थियौँ। त्यो दुई तल्लाको घर थियो। तलको तल्लामा घरबेटी र घरबेटीको परिवारहरू बस्थे भने माथिल्लो तल्लामा चाहिँ हामी सरेका थियौँ। त्यो दिन हाम्रो त्यो नयाँ घरमा पहिलो दिन थियो। सबै सामान सारेपछि हामी सबै थाकेका थियौँ। हाम्रो कोठा भने यस्तो तरिकाले बनेको थियो कि कोठाको अगाडिबाट किचन चुल्हाहरू मजाले देखिन्थ्यो। त्यो दिन राति म बिस्तारामा मेरी बहिनी र आमासँग सुत्दै थिएँ कि राति अचानक कोही चप्पल लगाएर हिँडेको आवाज सुने। मैले त्यो आवाज प्रष्टै सुनेको थिएँ। आवाज सुन्ने बित्तिकै म उठेर बसेँ अनि यताउता हेर्न थालेँ। अगाडि हलमा एउटा मधुरो बत्ती थियो जसबाट थोरै उज्यालो आइरहेको थियो। सुरुमा मलाई लाग्यो कि यो मेरो भ्रम हो, तर उठेपछि पनि त्यो आवाज बारम्बार आइरहेको थियो। मैले ध्यान दिएर हलमा हेरेँ, तर त्यहाँ कोही पनि थिएन। त्यति बेला मैले त्यो आवाज अहिले भने किचनभित्रबाट आइरहेको जस्तो सुने। मलाई डर भने एकदम लागिरहेको थियो, तर म यो हेर्न चाहन्थेँ कि त्यहाँ को छ भनेर। म त्यसपछि बिस्तारामा बसेको के थिएँ, त्यति बेला मैले चुल्हा अगाडि एउटा कालो छाया उभिएको देखेँ। त्यो कालो छाया कतातिर हेरिरहेको थियो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यो एकदम ठुलो देखिरहेको थियो। त्यो छाया यति लामो थियो, त्यसको टाउको चुल्हाको छतसम्म पुगेको थियो। त्यसलाई देखेर म यति डराएँ कि म नहल्लिकन आमाको छेउमा चुपचाप आँखा बन्द गरेर डराई डराई सुत्न बाध्य भएँ।
त्यसपछि अर्को दिन बिहान जब मेरो आँखा खुल्यो, सबै चिज सामान्य थियो। मैले आमा र बहिनीलाई रातको बारेमा बताएँ, तर आमा र बहिनीले भने मेरो कुरा पत्याएनन्। तर मलाई थाहा थियो कि त्यो कुनै सपना थिएन। त्यतिखेर भने मेरो कुरा कसैले पत्याएनन्, तर केही दिनपछि भने सबैलाई यसबारे थाहा हुनेवाला थियो। त्यसपछि अर्को दिन बिहान जब मेरो आँखा खुल्यो, सबै चिज सामान्य थियो। मैले आमा र बहिनीलाई रातको बारेमा बताएँ, तर आमा र बहिनीले भने मेरो कुरा पत्याएनन्। तर मलाई थाहा थियो कि त्यो कुनै सपना थिएन। त्यतिखेर भने मेरो कुरा कसैले पत्याएनन्, तर केही दिनपछि भने सबैलाई यसबारे थाहा हुनेवाला थियो। त्यो नयाँ घरमा आएको केही दिनमै हाम्रो जीवनमा एकदम बदलाव आयो। मलाई राति सधैँ डरलाग्दो सपनाहरू मात्र आउन थाल्यो। त्यो मध्ये दुईटा सपना यस्तो थियो जुन मलाई पुरै जीवनमा याद रहनेछ। एक पटक सपनामा मैले देखेँ कि म आफ्नो कोठामा बसेर केही काम गरिरहेको छु। त्यही बेला मैले झ्यालमा कोही गुनगुनाएको आवाज सुने। त्यो आवाज सुनेर म यति डराएँ कि म त्यहाँबाट उठ्न पनि सकेन। भोलिपल्टै भने मलाई एकदम नराम्रो ज्वरो आयो। तर अनौठो कुरा यो थियो कि त्यो दिन मेरो आमा पनि एकदम डराइरहनु भएको थियो। मैले आमालाई धेरै पटक सोधेँ, तपाईँ किन यति डराइरहनु भएको छ? तर आमाले भने केही पनि जवाफ दिनु भएन। बिस्तारै बिस्तारै हाम्रो परिवारको माहौल पनि बिग्रिन थाल्यो। आमा र बुबा भने सधैँ झगडा गर्ने गर्नुहुन्थ्यो। हाम्रो घरमा अचानक गरिबी आयो। हाम्रो विद्यालयको फिस नतिरेका कारण विद्यालयले पनि हामीलाई निकालिदियो। मेरो बहिनी एक्लै बोल्न थाली। मेरो आमाको पनि स्वास्थ्य भने बिग्रिन थाल्यो। बुबाले भने फोहोर मैला कबाडी सामान उठाउने काम गर्न थाल्नु भएको थियो। त्यो कालो छाया भने मैले कहिल्यै देखेन, तर राति जहिले जसो मान्छे हिँडेको आवाज भने सुन्ने गर्थे। त्यसपछि एक दिन मेरो आमाले मलाई एउटा झारफुक गर्ने बाबासँग लिएर जानुभयो, तर त्यो बाबाले पनि केही ठिक गर्न सक्नु भएन। त्यसपछि केही दिनपछि एक रात फेरि एउटा सपना देखेँ। मैले देखेँ कि म र मेरी बहिनी हाम्रो कोठामा बसेर किताब पढिरहेका छौँ र एउटा कोही एकदम अग्लो मान्छे बाहिरबाट हाम्रो कोठाको भित्र आउन खोजिरहेको छ, तर त्यसको टाउको भने पटक पटक छतसँग ठोकिरहेको थियो। मैले आफ्नो बहिनीलाई सोधेँ, यो को हो? त्यसपछि बहिनीले भन्यो, डराउनु पर्दैन, त्यो भित्र आउन सक्दैन। यो सपनापछि भोलिपल्ट मैले आमालाई फेरि यो सपनाबारे बताएँ, तर उहाँले फेरि पनि मेरो कुरा पत्याउनु भएन। तर त्यही रात फेरि पनि मैले त्यही सपना देखेँ। सपनामा म कोठामा एक्लै थिएँ र कोही कोठाभित्र आउन खोजिरहेको थियो, तर भित्र आउन भने सकिरहेको थिएन। तर यो पालि हेर्दा त्यो अग्लो मान्छेको खुट्टा काटिएको थियो। त्यो मान्छेको पैताला नै थिएन। फेरि पनि हरेक रात धेरै पटक यही सपना देखिरहेको थिएँ मैले। हरेक रात सपनामा हेर्दा त्यो मान्छेको खुट्टा काटिएको हुन्थ्यो, तर त्यसको टाउको भने छतसँग ठोकिरहेको हुन्थ्यो। तर फेरि एक दिन म रुँदै आमालाई भने, आमा मलाई बचाउनुहोस्, म मर्न चाहँदैन। त्यसपछि भने यो पालि मेरो आमा र बहिनीले मेरो कुरा पत्याउनु भयो। त्यही दिन मलाई आमाले बजारबाट भगवत गीता किनेर लिएर आइदिनु भयो। आमाले भन्नुभयो कि यो हरेक बिहान नुहाएर पढ्ने गर। त्यसपछि मैले आमाले भने अनुसार गरेँ। पहिलो दिन जब मैले गीताको अध्याय पढेँ त्यति बेला मलाई निकै आनन्द आइरहेको थियो। त्यो दिन राति भने मैले कुनै पनि सपना देखेन। म आनन्दले सुतेँ। बिस्तारै बिस्तारै जब मैले गीताको सबै अध्याय पढेँ, यसपछि म हरेक दिन 12 अध्याय पढ्ने गर्थेँ। भन्छन् कि यदि कुनै नराम्रो शक्तिले त्यो अध्याय सुन्छ भने त्यसले मोक्ष प्राप्त गर्छ भनेर।
त्यसपछि केही दिनपछि एक दिन मेरो आमाले हामीलाई भन्नुभयो कि जुन रात मैले त्यो सपना देखेको थिएँ, कोही झ्यालमा गुनगुनाएको आवाज आइरहेको थियो, त्यही रात आमाले पनि एउटा सपना देख्नु भएको थियो रे। सपनामा आमाले देख्नुभयो कि एउटा अग्लो काँध भएको मान्छे हाम्रो झ्यालबाट हाम्रो कोठामा हेरिरहेको छ। जब आमाले त्यसलाई देख्नुभयो, आमा एकदम डराउनु भयो र त्यसैले त्यो दिन आमा एकदम तनावमा हुनुहुन्थ्यो। त्यो घरमा हाम्रो एकदम नोक्सान भइरहेको थियो। 2 सालपछि भने त्यो घर छोडेर हामी सुनवलतिर सर्यौँ। त्यो घर छोडेर जाँदा मेरो आमाले घरबेटीसँग त्यो घटनाबारे कुरा गर्नुभयो। अनि घरबेटीले भन्नुभयो कि हामीभन्दा पहिला जो मानिसहरू यहाँ बस्थे उनीहरूले काला जादु गर्ने गर्थे रे। त्यो घरबाट निस्किएपछि हाम्रो परिवारमा पहिला जस्तै सबै ठिक हुन थाल्यो। साथीहरू, यस्तै गरी अझै एउटा घटना भन्दैछु हजुरहरूलाई। यो त्यो बेलाको कुरा हो जब म 14 सालको थिएँ। ती दिनहरूमा मेरो आमा बुबा एउटै कलेजमा वार्डेनको काम गर्नुहुन्थ्यो। बस्नलाई हामीले त्यहाँ एउटा फ्ल्याट पनि पाएका थियौँ। त्यो ठुलो भवन थियो, करिब 4 तल्लाको। तलको 2 तल्ला छोडेर माथिको सबै तल्ला खाली थियो। त्यो भवन कलेजको छेउमै थियो, त्यसैले रातमा पनि आमा बुबा कलेज जानुपर्ने भए सजिलै जान सक्नुहुन्थ्यो। भवनको अर्को छेउमा एउटा पार्क पनि थियो। राति खाना खाएपछि म बेला बेला आफ्नो कुकुर लिएर डुलाउन भनी त्यहाँ घुम्न जाने गर्थे। त्यो भवनको बारेमा भने त्यहाँका मानिसहरूले भिन्न भिन्न कुराहरू गर्थे। कोहीले भन्थे कि उनीहरूले कसैलाई भवनको माथिबाट हाम फालेको देखेका छन् भने कोहीले भन्थे कि राति पार्कमा कोही बसिरहेको हुन्छ। एकचोटि भने त्यहाँ काम गर्ने आन्टीले बताउनु भयो कि एकपटक उहाँ 3 तल्लाको कोठाहरू सफा गर्दै हुनुहुन्थ्यो रे। काम गरेर उहाँ थोरै समयको लागि त्यहाँ भएको एउटा बिस्तारामा पल्टनु भयो। त्यसपछि केही बेरपछि जब आँखा खुल्यो, उहाँले देख्नुभयो कि एउटा बच्चा सेतो कपडा लगाएको उहाँको माथि बसेको थियो रे। यो सबै कुरा साँचो थियो वा थिएन यो त हामीलाई थाहा भएन, तर सबैजना जहिले पनि एउटा सेतो कपडा लगाएको केटाको बारेमा कुरा गर्ने गर्थे। राति जब म खाना खाएर घुम्न जान्थे त्यति बेला धेरै पटक मलाई महसुस भयो कि कोही मसँग घुमिरहेको छ भनेर। एक रात जब म पार्कमा घुमिरहेको थिएँ त्यति बेला मैले भवनको माथि एउटा अग्लो छाया बसेको जस्तो दृश्य देखेँ। म त्यसलाई देखेर पनि नदेखे जस्तै गरेर छिटो छिटो हिँडेर घर आएँ अनि आमालाई सबै कुरा बताएँ। त्यसपछि आमाले मलाई राति राति घरबाट निस्कन दिनु भएन। त्यो दिनपछि भने मैले त्यो छाया कहिल्यै पनि देखिनँ। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई तल डिस्क्रिप्सन बक्समा दिएको जिमेल अथवा इन्स्टाग्राम आइडीमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले हाम्रो पुरानो कहानीहरू सुन्नु भएको छैन भने यस च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र तपाईहरू यदि नयाँ हुनुहुन्छ भने यस च्यानलमा कृपया सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।